गत 4 अगस्त सिलगढीको हाकिमपाडामा छात्राहरूप्रति जुन प्रकारले दुर्व्यवहार गरियो र त्यसपछि सुरज दर्नाल अनि तिनको टोलीले सिलगढीमा एउटा प्रतिवाद जुलुस निकाल्ने घोषणा गरेको थियो। तर पछि गएर सिलगढीको शान्ति भङ्ग हुन्छ र यहाँको साम्प्रदायिक सम्प्रीति नष्ट हुन्छ भन्ने उद्देश्यले सुरज दर्नाल आफैले त्यो जुलुस गर्ने फैसला स्थगित राखिदिए। त्यसपछि पुलिसले सुरज दर्नाललाई तिनको श्रीमतीलाई कुटपिट गरेको एउटा पुरानो मुद्दामा पक्राउ गर्यो। यसै बेला त्यस पुरानो मुद्दामा पुलिस प्रशासनले किन तिनलाई पक्राउ गर्नु पर्यो, त्यो पुलिसले नै जानोस् अनि जनताले बुझुन्। तर यसको लगत्तै पछि र आइतबार बेलुकी सिलगढीमा एउटा भुइँफुट्टा सङ्गठन जय बाङ्ला टास्क फोर्सले जुलुस निकाल्यो। सहरका मेयर गौतम देवले सिलगढीको साम्प्रदायिक सौहार्दता नष्ट गर्न नदिन अबदेखि कुनै जुलुस, जनसभा इत्यादि गर्न नदिने भनी घोषणा गरेका थिए। तर त्यो जय बङ्गला टास्क फोर्सलाई चाहिँ किन प्रशासनले जुलुस निकाल्ने अनुमति दियो, त्यो एउटा रहस्यको कुरा छ। जबकि सुरज दर्नालहरूलाई सिलगढीको शान्ति भङ्ग हुन्छ भनेर प्रशासनले जुलुस हुनबाट रोक्न दर्नाल स्वयंलाई पक्राउ गर्नु पर्यो भनेदेखि किन यो बङ्गला सङ्गठनलाई चाहिँ छुट दियो? यहाँ पुलिसले, प्रशासनले पक्षपातपूर्ण आचरण देखाएको स्पष्ट छ। त्यो जय बङ्गला टास्क फोर्सले सिलगढीभरि जुलुस निकालेर उग्र नाराहरू लगाएर चारैतिर घुमेर सिलगढी थानामा प्रदर्शन गरे। जुलुस ठिकठाक नै भयो, त्यहाँ कुनै झैझमेला भएन। त्यो एउटा शान्तिको कुरा हो, त्यो एउटा स्वस्तिको कुरा हो। तर कथनकाल त्यही जुलुसभित्र कसैले गरेको उग्र नाराको फलस्वरूप बाहिर हुने कसैलाई भावनामा चोट लागेर केही मन्तव्य गरिदिएको भए त्यति बेला जुलुस गर्नेहरू अनि जसलाई त्यो तिनीहरूको वचनले लाग्छ तिनीहरूमाझ झैझमेला भएर एउटा दङ्गा जस्तो परिस्थिति यहाँ उत्पन्न भएको भए पुलिस प्रशासनले के गर्थ्यो? दुई पक्षमा जब पनि यहाँ कुनै एउटा झैझमेला हुन्छ, यहाँ सधैँ प्रशासनले एउटा पक्षलाई कडाकडी गरेर अर्को पक्षलाई छुट दिने गरेको छ। केही साल अघिसम्म यहाँ जब पहाडमा आन्दोलन चलिरहेको थियो र आन्दोलनकारीहरूले सिलगढीको दार्जिलिङ मोड, चम्पासरी, सालुगढा इत्यादि स्थानमा जुलुस निकाल्दाखेरि तिनीहरूलाई रोक्न पुलिस प्रशासन जान्थ्यो। पुलिस बल ठुलो सङ्ख्यामा त्यहाँ उपस्थित हुन्थ्यो र त्यो जुलुसलाई रोक्थ्यो भनेदेखि ती पुलिसहरूको पछि पछि एउटा भिड, उग्र भिड पनि रहन्थ्यो, जुन भिडले चाहिँ ती जुलुस गर्नेहरूप्रति ढुङ्गा मुढा इत्यादि वर्षाउने गर्थे। त्यस कुरालाई पुलिस प्रशासनले नरोकेर तिनीहरूलाई खुल्ला छुट दिएको हुन्थ्यो। वास्तवमा पुलिसले आफूले गर्ने काम आफूले गर्नुपर्छ र त्यसमा कुनै जनसाधारण र कुनै उग्रवादी सङ्गठनहरूलाई संलग्न हुन दिनु हुँदैन। तिनीहरूलाई पनि पुलिसले त्यहाँबाट खेद्नुपर्ने हो र यता अर्को जुलुस पक्षलाई पनि सम्हाल्नुपर्ने हो। तर त्यति बेला पनि पुलिस प्रशासनले त्यस्तो काम नगरेर ती पछाडिपट्टिबाट आक्रमण गर्ने, ढुङ्गा हान्ने भिडहरूलाई छुट दियो। र अहिले पनि जब हाकिमपाडाको घटनाले सिलगढीको एउटा सौहार्दतापूर्ण वातावरण विघ्न पुग्ने स्थिति देखा पर्दै थियो, जसमा सुरज दर्नाल अनि तिनको समूहको जुलुसलाई पुलिसले गर्न नदिन दर्नाललाई नै पक्राउ गर्यो, जबकि यसअघि नै दर्नालले त्यो सो जुलुस स्थगित गरिसकेका थिए। र गौतम देवले भनिसकेपछि र अन्यान्य राजनीतिक दलले पनि सिलगढीको शान्ति व्यवस्था कायम गर्न अघि सरेपछि पनि यस प्रकारले अर्को पक्षलाई यसरी जुलुस गर्न दिनुहुने थिएन। यो जुलुस गर्न दिएर पुलिसले एउटा जोखिम मोल लिएको हो। जुलुसमा केही भएन, यदि केही भएर यहाँ एउटा दङ्गा फसाद लागेको भए पुलिसले के गर्थ्यो? र पुलिसले यसरी एकपक्षीय नीति अब त्याग्नुपर्छ र यहाँ कुनै पनि अशान्ति गर्ने गुट कुनै पनि होस्, कुनै पनि जातिको होस्, कुनै पनि धर्मको होस्, कुनै भाषाभाषीको होस्, र तिनीहरू दुवै पक्षलाई कडाइका साथ सामना गर्नुपर्छ र दुवै पक्षलाई रोक लगाउनुपर्छ। एउटा पक्षलाई चाहिँ कडाकडी गरेर रोक लगायो, अर्को पक्षलाई चाहिँ खुल्ला छोडिदियो। दुईमुखी आचरण पुलिसले, प्रशासनले देखाउनु हुँदैन। आशा गरौँ भविष्यमा सिलगढीमा यस्तो कुनै घटना हुने सम्भावना देखे अथवा हुने झैँ झमेला हुने स्थिति देखा परे पुलिसले सम्बन्धित पक्षहरू जति पनि पक्षहरू हुन्छन्, एक पक्ष, दुई पक्ष, तीन पक्ष, सबै पक्षलाई, सम्बन्धित सबै पक्षहरूलाई कडाइका साथ रोक लगाउनुपर्छ अनि तिनीहरूलाई कुनै पक्षपात नगरी सबैसँग समान व्यवहार गर्नुपर्छ र एउटालाई जुलुस निकाल्नु दिनु, अर्कोलाई छुट दिनु, एउटालाई नाराबाजी गर्नबाट रोक लगाउनु, अर्कोलाई सहरभरि खुल्लम खुल्ला नाराबाजी लाउँदै, उग्र नारा लगाउँदै हिँड्न दिनु, यो पुलिस प्रशासनको कार्य होइन। र पुलिस प्रशासनको कार्य हो शान्ति श्रृङ्खला कायम गर्नु, जहीँ पनि यस्तरी अशान्तको परिवेश सृष्टि हुँदछ। आशा गरौँ भविष्यमा प्रशासनले यस दिशामा ध्यान दिनेछ र सबै पक्षलाई समान प्रकारले व्यवहार गरेर सिलगढीको शान्ति व्यवस्था कायम राख्नेछ। धन्यवाद।